आजको मेरो दिन यसरी बित्छ भनेर मैले सोचेकै थिइनँ कि साथीहरू। ल हेरौँ है त के के गर्छु आज म। हेलो साथीहरू, स्वागत छ तपाईँलाई 30 डेज मिनी भ्लग च्यालेन्जको डे 6। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको मेरो बिहान चाहिँ सुरुमा छतबाट कपडा उठाएर भयो। हाम्रो बहिनीहरू चाहिँ जङ्गल जाँदै हुनुहुँदो रहेछ। मैले चाहिँ फेस वास गरेर अब स्किन केयर गर्नतिर लागेँ। मेरो टोनर खतम भएछ, त्यही भएर यसो लाएको जस्तो मात्र गरेँ अनि मेरो मोइस्चराइजर लगाउँदै। यो मोइस्चराइजर चाहिँ एकदमै राम्रो छ। मोइस्चराइजर लगाएपछि सनस्क्रिन लाउनै पर्यो, एक फन्को घुमे पनि। क्या दामी डान्स गरेको यो मैले, बाफ्रे बाफ्रे। यो मेरो सनस्क्रिनले कस्तो व्हाइट कास्ट छोडेको जस्तो लागिरहेछ होला है, तर यो एकछिनपछि आफै ठिक हुन्छ क्या। अब चाहिँ बल्ल म यहाँनिर के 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 पट्याउँदैछु साथीहरू। अब मेरो लुङ्गी डान्स हेर्नु ल, म कति राम्रो डान्स गर्छु, कसलाई के थाहा। यस्तो फनी फनी कुरामा अलिकति स्याड हुन मन पर्यो कि मलाई चाहिँ। कुरा चाहिँ के भन्दाखेरि नि साथीहरू, मेरो भिडियोमा न लाइक जान्छ न भ्यू जान्छ, त्यही पनि म बनाइरहेको छु। अहिले कता ए नबनाउँ जस्तो लाग्छ, त्यही पनि मलाई अलिकति भिडियो बनाउनु मनपर्छ अनि एकछिन नर्भस हुन्छु, फेरि बनाउँछु। जुन कुरा चाहिँ सजिलै पाइन्छ त्यो धेरै समयसम्म टिक्दैन अरे कि, त्यही भएर बिस्तारै गर्दै जाने हो। लु म चाहिँ लाग्दैको उता पर मासु लिनलाई। हाम्रो छिमेकमा चाहिँ सुँगुर मार्नु भएको थियो, त्यही भएर म चाहिँ जाँदैछु। कस्तो हुस्सो लागिरहेछ। यति रेडी भएर किन त्यहाँसम्म जाने भन्नुहुन्छ होला। वास्तवमा मसँग पैसा थिएन, त्यही भएर एटिएममा गएर निकालेर ल्याउने विचार थियो, तर यता पसलमा अङ्कललाई मैले मागेँ। ल घर आइपुग्यो, फेरि पनि बङ्गुरको मासु नै पाक्दैछ है हाम्रोमा चाहिँ। अनि सब्जी पकाउँदा पकाउँदै बाबाले कल गर्नुभयो अनि मेरो दिदीसँग बोल्यौँ। आधी चाहिँ अहिले बनाएँ, आधी चाहिँ पछि बनाउने भनेर राखेँ। मैले चाहिँ क्याबेजसँग मिक्स मिक्स गरेर बनाइदिएको, यो चाहिँ तिनजनाको लागि मात्रै हो। मेरो लागि चाहिँ मैले यसरी हड्डी ठुल्ठुलो उसिने दालसँगै। मैले त कस्तो भिडियो गर्ने बिर्सेछु के साथीहरू, यति खाएपछि पो बल्ल ला म त भिडियो गर्ने बिर्सेँ भन्ने भयो क्या। त्यही पनि केही छैन साथीहरू, मैले खानु र तपाईँहरूले खानु एउटै हो। जस्ट जोक्स पार्ट ल, सरी गाइज। अस्ति नै अस्मिता र मेरो भाइ चाहिँ उता गएको थियो नि त, कहाँ गयो भनेर भन्नुपर्दा चाहिँ उता मेरो कान्छी बहिनीकोमा गएको थियो। अघि कतिखेर रुमभित्र छिरिसकेर चाहिँ फेरि बाहिर निकालेर भिडियो गरिदिएको मैले। भाइ र बहिनीले मलाई उल्लु बनायो क्या, हामीले चिया ल्याएको भन्दै थियो, चिया त होइन अमिलो न अमिलो यस्तो। हेर्नु त मिल्क टी जस्तै छ कि छैन, मलाई मिल्क टी यति मनपर्ने, फेरि कस्तो नहाँसिकन भनिदिएको के, पछि खाइसकेर मात्र पो हाँस्छन्। ल साथीहरू, आजको मिनी भ्लग यति नै, बाई बाई।